नमस्कार, आजको पत्रिकामा स्वागत छ। म केशव दर्लामी। काठमाडौँबाट दैनिक रूपमा प्रकाशित हुने पत्रपत्रिकाका खबरहरू समेटेर तयार पारिएको आजको पत्रिकाको चर्चा गर्छौं आजको पञ्चाङ्ग पात्रोबाट। आज मिति 2068 साल चैत 16 गते बिहिबार, चैत शुक्ल पक्ष सप्तमी तिथि, नेपाल सम्बत 1132 तदनुसार मार्च 29 सन् 2012। आजको लागि करेन्ट अफेयर सेगमेन्ट अन्तर्गतको पहिलो समाचार रहेको छ कान्तिपुर राष्ट्रिय दैनिकबाट। संविधान सभाको आयु 2 महिना मात्र भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। अन्तत संविधान सभाले जेठ 14 भित्रै नयाँ संविधान जारी गर्न कर लागेको छ। संविधान सभाको म्याद त्यसपछि कुनै हालतमा थप्न नसकिने गरी 4 महिना अघि सर्वोच्चले गरेको निर्णय बुधबार फेरि सदर गरेपछि राजनीतिक दलहरूलाई अल्मलिने बाटो टुङ्गिएको छ। प्रधान न्यायाधीश खिलराज रेग्मी सहितको 5 सदस्यीय विशेष इजलासले गत मङ्सिर 9 गते संविधान सभाको म्याद अन्तिम पटक 6 महिनासम्मका लागि थप्न पाइने आदेश गरेको थियो। त्यस विरुद्ध सरकारका तर्फबाट प्रधानमन्त्री बाबुराम भट्टराई र संसदका तर्फबाट सभामुख सुभाष नेमाङले सर्वोच्चको फैसला पुनरावलोकन हुनुपर्ने जिकिर गर्दै निवेदन दायर गरेका थिए। सर्वोच्चका सहरजिस्ट्रार नहकुल सुवेदीले त्यसलाई दरपीठ खारेज गरिदिएका थिए। दरपीठ नै गैरकानुनी भन्दै त्यस विरुद्ध उनीहरूले 1.5 महिना अघि अर्को निवेदन दायर गरेका थिए। सहरजिस्ट्रारलाई दरपीठ गर्ने अधिकार नभएको र दरपीठ कानुनसम्मत नदेखिएको जिकिर निवेदकहरूको थियो। न्यायाधीश कमल नारायण दासको इजलासले ती निवेदनमा पुनरावलोकन हुनुपर्नाको कुनै कारण नभएको ठहर गरेको छ भनेर लेखिएको समाचार लियो करेन्ट अफेयर सेगमेन्ट अन्तर्गतको पहिलो समाचार। यस्तै गरी अर्को समाचार रहेको छ नयाँ पत्रिका राष्ट्रिय दैनिकबाट। किरण पक्ष लचिलो भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। राष्ट्रिय सहमतिको सरकारका लागि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्वको सरकारको राजीनामालाई बटम लाइन बनाएको माओवादी अध्यक्ष मोहन वैद्य किरण पक्ष आफ्नो पोजिसनबाट एक कदम पछाडि हटेको छ। पार्टीको केन्द्रीय समितिका सदस्यहरूको अनौपचारिक बैठकमा अध्यक्ष प्रचण्डले सरकारको राजीनामाबारे लचक भएको दावी गर्दै किरण पक्षलाई पनि सरकारमा सहभागी गराउने पहल भइरहेको बताएका छन्। बुधबार भएको बैठकमा किरण पक्षका नेताहरू सहभागी थिएनन्। प्रचण्डले उपाध्यक्ष किरण पक्ष शान्ति प्रक्रिया र संविधान निर्माणमा पनि धरातलीय यथार्थताको नजिक आउन थालेको संकेत दिएका छन्। जनविद्रोहको कार्यदिशालाई प्राथमिकतामा राखेको किरण पक्षले शान्ति प्रक्रिया पूरा गर्ने र सम्झौताको संविधान निर्माण गर्न सकारात्मक भएको संकेत प्रचण्डले दिएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको बैठकमा प्रचण्डले पार्टी विभाजन नहुने पनि स्पष्ट गरेका छन्। पार्टीभित्र अन्तरसङ्घर्ष बढेपछि आफू र किरण पक्षले विदेशी शुभेच्छकसँग भिन्न भिन्नै भेट गरेको खुलासा गर्दै प्रचण्डले दुवै पक्षले पार्टी नफुट्ने बताएको जानकारी दिए भनेर लेखिएको समाचार थियो नयाँ पत्रिका राष्ट्रिय दैनिकबाट। यस्तै गरी अर्को समाचार रहेको छ अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकबाट। सभासद पुलामीको जाँच दिने पक्राउ भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। एकीकृत नेकपा माओवादीका सभासद प्रेमबहादुर पुलामीका नाममा एसएलसी परीक्षा दिने नक्कली विद्यार्थी बुधबार रौतहटबाट पक्राउ परेका छन्। नक्कली परीक्षार्थी बनेर जाँच दिने मकवानपुर नामाटार 8 का 25 वर्षीय साहित्य लामा जुडीबेला उच्च मावि परीक्षा केन्द्रबाट पक्राउ परेका हुन्। पुलामी मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित सभासद हुन्। अन्य जिल्लाबाट धेरै नक्कली परीक्षार्थी आएर जाँच दिइरहेको सुराकी पाएपछि सशस्त्र प्रहरी नायब उपरीक्षक रामकुमार सिंहको नेतृत्वमा खटिएको टोलीले साहित्यलाई पक्राउ गरेको थियो। मकवानपुर फापरबारी 4 घर भएका सभासद पुलामीले जनज्योति उच्च मावि चन्द्रनिघापुरबाट नियमिततर्फ एसएलसीको फारम भरेका थिए। उनको सिम्बल नम्बर 0355046P हो। पक्राउ परेका साहित्यको साथबाट सभासद पुलामीको प्रवेशपत्रसँगै साहित्यकै तस्बिर भएको अर्को नक्कली प्रवेशपत्र पनि बरामद भएको प्रहरीले जनाएको छ भनेर लेखिएको समाचार यो अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकबाट। यस्तै गरी अर्को समाचार रहेको छ करेन्ट अफेयर्स सेगमेन्ट अन्तर्गतको अन्तिम समाचार राजधानी राष्ट्रिय दैनिकबाट। सेना समायोजन विवाद लडाकुलाई कर्नेल दिने माओवादी प्रस्ताव अस्वीकार भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। लडाकुलाई कर्नेल दिनुपर्ने सत्तारूढ एकीकृत नेकपा माओवादीको प्रस्ताव प्रतिपक्षी कंग्रेस र एमाले ठाडै अस्वीकार गरेका छन्। नेपाली सेना मातहत रहने महानिर्देशनालयमा लडाकुको प्रतिनिधित्व सुनिश्चित गर्ने कर्नेल पदमा सहमत हुन माओवादीले प्रस्ताव गरेको हो। सात बुँदे सहमति विपरीत नेपाली सेनाको वृत्ति विकासमा असर पर्ने गरी राजनीतिक निर्णय हुन नसक्ने भन्दै कंग्रेस र एमाले सो प्रस्ताव ठाडै अस्वीकार गरेका हुन्। स्रोतका अनुसार बुधबार एमाले शीर्ष नेताहरूसँगको छलफलमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले एक महासेनानी फुल कर्नेल र दुई प्रमुख सेनानी लेफ्टिनेन्ट कर्नेल सहित 3 कर्नेलमा कुरा टुङ्ग्याएर समायोजन प्रक्रिया अघि बढाउन प्रस्ताव गरेका थिए। दाहालको सो प्रस्तावलाई एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताले नेपाली सेनामा राजनीतिक निर्णयका आधारमा पद निर्धारण गर्न नसकिने भन्दै ठाडै अस्वीकार गरेका थिए। एमाले नेताको सो अडानपछि छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। आजको लागि आर्थिक समाचार रहेको छ नागरिक राष्ट्रिय दैनिकबाट। पश्चिम सेती 35 वर्षपछि सरकारलाई हुनुपर्ने भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। पश्चिम सेती जलविद्युत आयोजना 35 वर्षपछि सरकारलाई हस्तान्तरण गर्ने शर्तसहित लगानी बोर्ड मार्फत निर्माण प्रक्रिया अघि बढाउन संसदीय अध्ययन उपसमितिले सिफारिस गरेको छ। संसदको प्राकृतिक स्रोत साधन समिति अन्तर्गत गठित उपसमितिले बुधबार तयार पारेको प्रतिवेदनमा 35 वर्षपछि सरकारलाई आयोजना फिर्ता गर्नुपर्ने शर्त राखिएको छ। यही शर्त बमोजिम चीनको थ्री गर्जेसलाई निर्माण गर्न दिनु भनी ऊर्जा मन्त्रालयलाई निर्देशन दिन उपसमितिले सिफारिस गरेको हो। उपसमितिले राखेको यो शर्त नयाँ होइन। निजी क्षेत्रले निर्माण गर्ने अधिकांश जलविद्युत आयोजना 35 वर्षपछि सरकारलाई नै हस्तान्तरण गर्नुपर्छ। पश्चिम सेतीको निम्ति थ्री गर्जेससँग गरिएको समझदारीमा भने यस्तो प्रावधान थिएन भनेर लेखिएको समाचार लियौँ आजको आर्थिक समाचार। आजको लागि इन्टरटेनमेन्ट न्युज लिएका छौँ अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकबाट। काठमाडौँमा सकिराको वाका वाका भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। फिफा वर्ल्ड कप 2010 को थिम सङ वाका वाका गाएर चर्चाको शिखरमा पुगेकी विश्वचर्चित कोलम्बियन पप गायिका साकिरा नेभेदालाई नेपाल ल्याइने भएको छ। वर्ल्ड कपको उद्घाटन समारोहमा उनले वाका वाकाका गीतसँगै बेली डान्स समेत देखाएकी थिइन्, जसलाई करोडौं दर्शक र समर्थकले मन पराएका थिए। क्यानेडियन गायक Bryan Adams, Danish band MLTR लगायत अन्य केही अन्तर्राष्ट्रिय कलाकारको नेपालमा कन्सर्ट सफल भएपछि हौसिएका नेपाली इभेन्ट म्यानेजमेन्ट कम्पनीहरू एकपछि अर्को अन्तर्राष्ट्रिय सेलिब्रेटी ल्याउन कसिँदै आएका हुन्। आयोजना पछि फुट्दै गएको GPR र ओडिसी नेटवर्कबाट पनि छुट्टिएर सीमान्त गुरुङले अर्कै संस्था IDC international प्राली खोलेर साकिरालाई नेपालमा ल्याउन लागेका हुन्। साकिराको कन्सर्ट 2069 असोज 7 गते टुँडिखेलमा आयोजना गर्न लागि हो। उनको एसिया भ्रमणको क्रममा उनलाई नेपाल ल्याउन लागि हो। आजको लागि खेल समाचार रहेको छ नयाँ पत्रिका राष्ट्रिय दैनिकबाट। आइपिएलमा खेल्न नेपाली खेलाडीलाई आमन्त्रण भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। इन्डियन प्रिमियर लिग आइपिएलको राजस्थान रोयल्सले नेपाली क्रिकेटर शक्ति गौचनलाई अभ्यास शर्तमा बोलाएको छ। T20 प्रतियोगितामा आइपिएल विश्वकै सर्वाधिक महँगो र चर्चित सिरिज हो, जहाँ विश्वकप धुरन्धर खेलाडी खेल्छन्। 5 अप्रिलबाट सुरु हुने आइपिएलको पाँचौं संस्करणमा खेल्न राजस्थान रोयल्सले शक्तिलाई क्याम्पमा बोलाएको छ। बलिउड नायिका शिल्पा शेट्टीको लगानी रहेको राजस्थानमा भारतका सफल ब्याट्सम्यान राहुल द्रविड कप्तान छन्। आइपिएलको पहिलो प्रतियोगिताको विजेता राजस्थानले बिहिबारदेखि क्लबमा आबद्ध हुन आमन्त्रण गरेको जानकारी दिँदै शक्तिले भने, नेपाली क्रिकेट टिमका कोच पुदुवा दासनायकको इमेलमा निमन्त्रणा आएको रहेछ, मैले त भर्खर थाहा पाएँ, उनले भने। बिहिबार शक्ति जेट एयरवेजबाट कानपुरमा जानेछन्, जहाँ राजस्थानको क्याम्प छ। अबको पालो फरेक्सको। नेपाल राष्ट्र बैंकले विभिन्न विदेशी मुद्राको विनिमय दर भाव यस प्रकारले तोकिएको छ। भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ, बिक्री दर 160 रुपैयाँ 15 पैसा। अमेरिकी डलर 1 को खरिद दर 80 रुपैयाँ 95 पैसा, बिक्री दर 81 रुपैयाँ 55 पैसा। युरो 1 को खरिद दर 108 रुपैयाँ 8 पैसा, बिक्री दर 108 रुपैयाँ 89 पैसा। पाउन्ड स्टर्लिङ 1 को खरिद दर 128 रुपैयाँ 88 पैसा, बिक्री दर 129 रुपैयाँ 84 पैसा। स्विस फ्र्याङ्क 1 को खरिद दर 89 रुपैयाँ 63 पैसा, बिक्री दर 90 रुपैयाँ 29 पैसा कायम गरेको छ। यस्तै गरी नेपाल सुनचाँदी व्यवसायी सङ्घले सुनचाँदीको दरभाव यस प्रकारले तोकिएको छ। छापावाल सुन प्रति 10 ग्राम 46,640 रुपैयाँ, तेजाबी सुन प्रति 10 ग्राम 46,425 रुपैयाँ र असली चाँदी प्रति 10 ग्राम 939 रुपैयाँ कायम गरिएको छ। हवस् त आजको पत्रिका यति नै, भोलिको पत्रिका भोलि नै। बिदा दिनुहोस्, नमस्कार।